नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जीवन मन्त्रमा। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजनबाट हरेक दिन बिहान 9:15 देखि 9:55 को बीचमा प्रसारित कार्यक्रम जीवन मन्त्र। तपाईको सुरक्षित भविष्य हाम्रो प्रयास। यस बेला उपस्थित भइसकेकी छु म रोजिना लामा भने मेरो साथमा हुनुहुन्छ सुपरिचित व्यक्तित्व एस्ट्रोराज। उहाँले तपाईको भूत भविष्य वर्तमानको बारेमा प्रत्यक्ष रूपमा जिज्ञासामाथि जवाफ दिनुहुनेछ। त्यसको लागि हाम्रो स्टुडियोको नम्बर रहेको छ 42 67 261 भने यसै गरी अर्को नम्बर रहेको छ 42 66 286मा तपाईले सही सही जन्ममिति, सही सही जन्म समय, जन्मस्थान भने पक्कै पनि टिपाउन सक्नेछ। यो कार्यक्रमलाई रातिको 12:30 देखि 1:10को समयमा पुनः प्रसारण पनि हेर्न सक्नेछ। नेपाली टेलिभिजन युकेबाट प्रसारित टेलिभिजन मार्फत युकेको बिहानको 7 बजे तपाईले यो कार्यक्रमलाई पनि हेर्न सक्नेछ। कार्यक्रम अवधि बाहेक छुट्टै भेटेर आफ्नो भविष्यप्रति विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ, समस्याको समाधान खोज्न चाहनुहुन्छ भने एस्ट्रोराजलाई भेट्न सक्नेछ। नम्बर रहेको छ 9851234549। यसै गरी अर्को नम्बर रहेको छ 9808872114 मा। यस नम्बरमा भने तपाईले भाइबर मार्फत संसारको जुनसुकै कुनाबाट हामीलाई सम्झन सक्नुहुनेछ। जिमेल मार्फत पनि म्यासेज गर्न सक्नुहुनेछ। त्यसको लागि हाम्रो जिमेल आइडी रहेको छ astroraaj1@gmail.com। यसमा तपाईको जन्म समय, जन्मस्थान, जन्मेको ठाउँ र जन्मेको समय र यहाँले सोध्न चाहनुभएका हरेक जिज्ञासा हामीलाई पठाउन सक्नेछ। हाम्रो फेसबुक पेजमा पनि लाइक गर्न सक्नेछ। हाम्रो फेसबुक पेज रहेको छ www.facebook.com/astrologerraj.com मा लाइक गर्न सक्नेछ। वेबसाइट मार्फत पनि सर्च गरेर हेर्न सक्नेछ। हाम्रो वेबसाइट रहेको छ www.astrologerraj। पक्कै पनि तपाईले आफ्नो फेसको अध्ययन गरेर आफ्नो भविष्यवाणी जान्न चाहनुहुन्छ भने हामीलाई जिमेल मार्फत अथवा भाइबर मार्फत तपाईको जन्म समय, जन्मस्थान, जन्मेको मिति लगायत हामीलाई एउटा फोटो पक्कै पनि यहाँले पठाउन सक्नेछ। हामी कार्यक्रमको सुरुवातमा छौँ। कोही मित्र हाम्रो फोनको प्रतीक्षामा रहनुभएको छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते।
हेलो नमस्ते।
हजुर, कहाँदेखिको बोल्दै हुनुहुन्छ?
यहाँ पोखराबाट
पोखरादेखि। यहाँको शुभ नाम?
सन्दीप पौडेल।
सन्दीपजी, आरामै हुनुहुन्छ?
आरामै।
कुन ठाउँदेखि बोल्दै हुनुहुन्छ पोखराको?
पोखराको लेखनाथ।
लेखनाथदेखि है। आज कसको बारेमा?
आफ्नै बारेमा।
यहाँको जन्ममिति बताइदिनुहोस् न।
म इङ्ग्लिस डेट बताउँछु है।
हस्।
1997
1997
नोभेम्बर 17।
नोभेम्बर 17 हैन?
हजुर, अनि इन्डियाको न्यु दिल्ली।
समय बताइदिनुहोस् न।
7:10 PM।
7:10 भनेपछि रातिको हैन?
राति 7:10, अनि न्यु दिल्ली है ठाउँ।
7:10 जाँदा राति। हजुर, ठाउँ भने दिल्ली, न्यू दिल्ली हैन?
न्यु दिल्ली।
हजुर, अहिले बोल्दै हुनुहुन्छ सन्दीप पोखरेलजी पोखरादेखि। यहाँको जन्ममिति 1997 नोभेम्बर 17 तारिक 7:10 जाँदा बेलुकाको समय भने जन्मस्थान भने नयाँ दिल्ली भनेर हामीलाई टिपाउनु भएको होइन?
हजुर।
हजुर सन्दीपजी, यहाँको आफूप्रति जिज्ञासा के के छन् एस्ट्रोराजसँग अब राख्न सक्नेछ?
मेरो चाहिँ
हेलो।
के अरे विदेश जान कहिले ठिक हुन्छ? विदेशको समयको दशा अन्तर्दशा कुन विदेश जान कहिलेबाट कहिले ठिक हुन्छ? अनि पढाइलाई कस्तो छ मेरो? अनि यो इङ्ग्लिसको ग्रामरमा अलिक कमजोर भयो, म्याथमा राम्रो अरूमा नराम्रो, इङ्ग्लिसको यसको ट्रिटमेन्ट के होला? अनि चन्द्रमाले ठिक छ, अलिक मनमा बोल्दाखेरि आत्तिने जस्तै हुने, चञ्चलता ल्याउने गरेको छ। यसलाई चन्द्रमाको किरणलाई मैले बढाउन ठिक छ कि घटाउन ठिक छ? अनि बृहस्पति दसमा परेको छ, यसको रेमेडिजहरू सबै बताइदिनु न। ल त
तपाईँले दिनुभएको जन्ममिति अनुसार तपाईँको राशि मिथुन राशि होइन त?
मिथुन राशि कुबाट आउँछ।
ठिक छ, तपाईँको कुबाट नै अक्षर आएको छ। तपाईँले जिज्ञासा राखिसक्नुभएको छ, कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
हजुर धन्यवाद।
हजुर, पोखराबाट सन्दीपजी हुनुहुन्थ्यो, आफ्नो बारेमा जिज्ञासा राखेर गइसक्नुभएछ। सायद उहाँलाई पनि अलिअलि ज्योतिषीको बारेमा केही ज्ञान चाहिँ हुनसक्छ, उहाँले सम्पूर्ण कुराहरू बताएर जानुभएको छ। उहाँले दिनुभएको जन्ममिति अनुसार उहाँको राशि चाहिँ मिथुन राशि, राशि स्वामी बुध, नक्षत्र चाहिँ आद्रा नक्षत्र, नक्षत्र स्वामी राहु, नामअक्षर उहाँले भने जस्तै कुबाट आएको छ, गण चाहिँ मनुष्य गण छ, जन्म चाहिँ सोमबारको भएको छ। सोमबारको दिन शुद्ध भोजन खानुभयो भने तपाईँको लागि राम्रो भएर जाने चाहिँ देखिन्छ। लग्न चाहिँ मिथुन लग्न।
लग्नेश बुध आफ्नो स्थानबाट गएर चाहिँ षष्ठम स्थानमा विराजमान भएको छन्। सबभन्दा पहिले त हामीले एउटा कुरा के बुझ्नुपर्नेछ सन्दीपजी, तपाईँको लग्न दोष चाहिँ नै परेको छ। षष्ठम स्थानमा कमजोर अवस्थामा विराजमान भएको छन्, सूर्यसँग विराजमान भएको छन्। सूर्य बुध बुध आदित्य राजयुक्त बनेको छ तर कमजोर अवस्थामा विराजमान भएका छन्। यसको लागि तपाईँले खास गरी बुधको एनर्जी, बुधको रेको भाइब्रेसनलाई चाहिँ तपाईँले बढाउनु पर्ने देखिएको छ। यसको लागि बुधबारको दिन शुद्ध भोजन गरेर बुधको बीज मन्त्र 108 चोटि शुद्ध उच्चारण गरेर बोल्नुभयो भने पक्कै पनि तपाईँको आफ्नो बडीको भाइब्रेसन र प्रकृतिको भाइब्रेसन जुधे भने तपाईँमा बडीमा एनर्जी भाइब चाहिँ पक्कै पनि भएर चाहिँ जानेछ। लग्नमा बसेको चन्द्रमाको एनर्जी चाहिँ चन्द्रमा चाहिँ आफ्नो भावबाट बारम भाव भनाइको तात्पर्य दोस्रो स्थानबाट बारम भाव र लग्नमा विराजमान भएको छन्। चन्द्रमा लग्नमा भएको कारणले चिसो रोगले सताउने चाहिँ पक्कै पनि हुन गएको छ। बुधको घरको चन्द्रमालाई राम्रो चाहिँ त्यति राम्रो चाहिँ मानिएको चाहिँ छैन। तर चाहिँ चन्द्रमाको तपाईँले क्वेसन सोध्नुभयो यसको एनर्जीलाई मैले के गरौँ, बढाउँ कि घटाउँ? पक्कै पनि लग्नमा बसेको चन्द्रमाको एनर्जीलाई तपाईँले बढाउनु भयो भने राम्रो भएर जानेछ। यसको लागि सोमबारको दिन शुद्ध भोजन गरेर चन्द्रमाको बीज मन्त्र जाप पाठ गर्नुभयो भने राम्रो भएर जाने चाहिँ देखिन्छ। सप्तम स्थानमा गएर मङ्गल विराजमान छन् र शुक्र विराजमान छन्। झिल्के स्वभावको हुनुहुन्छ, स्टाइलदार मान्छे हुनुहुन्छ। जीवनमा धेरै कुराहरू तपाईँले देख्नुहुनेछ, तपाईँले उतार चढावहरू धेरै नै देख्नुहुन्छ। हेर्दा हेर्दै तपाईँको कुनै कुनै बेला रिसाउने स्वभाव पनि अचम्मकै छ। सप्तम स्थानको मङ्गलले यी कुराहरू दिन्छन्। यस स्थानलाई माङ्गलिक योग पनि परेको छ। सप्तम स्थानमा मङ्गल विराजमान भएको कारणले गर्दाखेरि त्यस कारणले मङ्गल चाहिने अग्नि तत्त्व पर्यो, शुक्र चाहिने पानी तत्त्व जल तत्त्व परेको कारणले गर्दाखेरि एक दुईवटा कुराहरू क्लियर के बुझ्नुहोस् भने तपाईँ यस स्थानमा मङ्गल र शुक्रलाई चाहिने केही हदसम्म चाहिँ राम्रो मानेको छैन। त्यस कारणले यस स्थानको लागि चाहिँ शुद्धिकरण, यस स्थानको मङ्गलको एनर्जीलाई डाउन गर्नको लागि हेर्नुहोस्, कुनै कहीँ एनर्जीलाई भाइबलाई माथि पार्नुपर्छ भने कहीँ कहीँ एनर्जीलाई डाउन चाहिँ पक्कै पनि गर्नुपर्ने हुन्छ। यसको लागि मङ्गलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना गर्नुभयो भने आउने दिनहरू यहाँको लागि राम्रो हुनेछ। हनुमान चालिसा पनि पाठ गर्नुभयो भने धेरै नै राम्रो भएर जाने देखिन्छ। अष्टम स्थानमा विराजमान चाहिँ बृहस्पति छ, जुन तपाईँले 10को बृहस्पति भन्दै हुनुहुन्छ। 10को बृहस्पति भन्नाले मकरको बृहस्पति भन्नाले नीचको बृहस्पति विराजमान छन् अष्टम स्थानमा। अष्टम स्थानमा नीचको बृहस्पतिलाई त्यति शुभदायी र त्यति राम्रो चाहिँ भन्ने गरिरहेको छैन ज्योतिषशास्त्रमा। यो त ज्योतिषशास्त्रमा भन्ने गरेको कुराहरू हो, तर रिसर्चले के देखाउँछ भने यदि तपाईँले यिनको भाइब्रेसनलाई राम्रो र प्रोटेक्टिभ वेले बनाएको तात्पर्य 120/80 को ब्लड प्रेसर लेभल राम्रो हुन्छ र यही लेभलमा राख्न सक्नुभयो भने यो राम्रो भएर जान्छ। यो लेभलमा राख्नको लागि तपाईँले चाहिँ बिहिबारको दिन शुद्ध भोजन गरेर बृहस्पतिको बीज मन्त्र जाप गर्नुभयो र देवीको आराधना गर्नुभयो भने पक्कै पनि लेभलमा हुने चान्सेस चाहिँ राम्रो हुन्छ। यो डे एन्ड नाइटमा हुने कुरा होइन, पक्कै पनि तपाईँले यसको लागि चाहिँ प्रतीक्षा गरेर यसको सधैँ निरन्तर जाप पाठ गर्नुभयो र प्रत्येक दिन यसलाई रिचार्ज गर्दै जानुभयो भने, गुणात्मक रूपले जाँदै जानुभयो भने पक्कै पनि एक दिन चाहिँ यसको भाइब्रेसनले तपाईँलाई चाहिँ राम्रो चाहिँ पोजिटिभ वेमा चाहिँ लिएर जाने चाहिँ देखिन्छ। तपाईँको दशा चाहिँ सन्दीपजी, तपाईँलाई दशा अहिले चलिरहेको छ, तपाईँलाई अहिलेको दशा चलिरहेको छ बृहस्पतिकै महादशा चलिरहेको छ। बृहस्पतिको पूजा पाठ, यिनको जप पाठ गरेर अगाडि बढ्नुहोस्, आउने दिनहरू शुभ हुनेछ। राशि चाहिँ मिथुन राशि। मिथुन राशि भएको व्यक्तिको लागि लकी नम्बर तपाईँको लागि 5 र 6 भयो, लकी कलर हरियो भयो, लकी बार तपाईँको लागि चाहिँ शुक्रबार र शनिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो आजको पहिलो मित्र पोखरा लेक साइडदेखि सन्दीप पौडेलजी आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यसरी नै यहाँले आफ्नो समस्याको समाधान खोज्न सक्नेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र प्रतीक्षामा रहनुभएको छ, को हुनुहुन्छ हेरिहालो। नमस्ते।
हजुर नमस्ते।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
भोजपुरबाट रमेश अधिकारी।
रमेशजी भोजपुरदेखि बोल्दै हुनुहुन्छ।
हजुर।
के छ हालखबर भोजपुरतिरको?
हजुर ठिकै छ सबै।
ठिकै छ। रमेशजी, आज कसको बारेमा?
आज आफ्नै बारे।
आफ्नै बारेमा। यहाँको जन्ममिति बताइदिनुहोस् न।
2045 साल
कति महिना कति गते?
5 महिना 23 गते
5 महिना 23 गते। जन्म समय कति बजे होला?
बेलुका 9:12।
9 बजेर 12 मिनट जाँदा बेलुका। जन्मेको ठाउँ भोजपुर नै हो?
हजुर भोजपुरै हो।
अहिले बोल्दै हुनुहुन्छ भोजपुरदेखि। कति समय कोसिस गर्नुभयो यहाँले फोन लगाउन?
धेरै लाग्यो, बल्ल बल्ल।
धेरै कोसिस गर्नुभयो है।
हजुर
निकै टाढादेखि हामीलाई सम्झनु भएको छ।
हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ हाम्रो तर्फबाट। यहाँको जन्ममिति 2045 साल 5 महिना 23 गते 9:12 जाँदा बेलुकाको समय भने जन्मेको स्थान भने भोजपुर। अब भने यहाँको जिज्ञासा के के छन् एस्ट्रोराजसँग राख्न सक्नुहुनेछ।
हेलो, नमस्कार।
हेलो गुरु नमस्कार।
तपाईँले दिनुभएको जन्ममिति अनुसार तपाईँको राशि कर्कट राशि हो।
हजुर कर्कट।
जिज्ञासा के होला?
मेरो जबको बारेमा के हुन्छ कि हुँदैन, कि विदेश जाँदा राम्रो हुन्छ कि, अनि विवाहको सम्बन्धमा कतातिर गर्दा कुन सन्तानसँग गर्दा राम्रो हुन्छ,
बिक्युको बारेमा तपाईँलाई जिज्ञासा चाहिएको छैन। बिक्यू भन्नाले विदेश, विद्या र विवाहको बारेमा होइन?
हजुर जबको बारेमा के हो, सरकारी जबको बारेमा।
सरकारी जब, विदेशको बारेमा, विवाहको बारेमा सम्पूर्ण जानकारी खोज्नु भएको छ होइन त?
हजुर सम्पूर्ण।
हुन्छ रमेशजी, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद। भोजपुरबाट रमेश अधिकारीजी हुनुहुन्थ्यो, आफ्नो बारेमा जिज्ञासा राखेर गइसक्नुभएको छ। उहाँको जन्ममिति दिए अनुसार उहाँको राशि कर्कट राशि, राशि स्वामी चन्द्र, नक्षत्र अश्लेषा नक्षत्र, नक्षत्र स्वामी बुध, नाम चाहिँ डेबाट आएको छ, गण चाहिने राक्षस गर्नुहुन्छ। जन्म चाहिँ बिहिबारको भएछ, बिहिबारको दिन शुद्ध भोजन खाने बानी चाहिँ लगाउनु होला। लग्न चाहिने मेष लग्न, लग्नेश मङ्गल आफ्नो स्थानबाट द्वादश स्थानमा गएर विराजमान भएको छन्। लग्नेश मङ्गल आफ्नो स्थानबाट द्वादश स्थानमा गएर विराजमान भएर चाहिँ माङ्गलिक योग तपाईँको कुण्डलीमा परेको छ। सबभन्दा पहिले त यस योगको निवारण गर्नुपर्ने मस्ट नेसेसरी भएको छ। यसको लागि तपाईँले मङ्गलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना, हनुमान चालिसा पाठ गर्ने बानी लगाउनु भयो भने आउने दिन तपाईँको लागि राम्रो भएर जाने चाहिँ देखिन्छ। बृहस्पति गएर बोली स्थानमा राम्रो बोलीको हुनुहुन्छ, राम्रै भावको हुनुहुन्छ, मिठो बोली भन्नुहुन्छ, धार्मिक स्वभावको हुनुहुन्छ तपाईँ। चतुर्थ स्थानमा गएर शुक्र र चन्द्रमा विराजमान भएका छन्। सुखेश शुक्र र चन्द्रमा पनि आफ्नै कारक भावमा विराजमान भएको छ। आमाको आशीर्वादले तपाईँ अगाडि बढ्ने योग चाहिँ पक्कै पनि देखेको छ। सूर्य केतु गएर पञ्चम स्थानमा विराजमान भएको छन्। पितृदोष परेको छ पञ्चम स्थानमा, सूर्य केतुको पितृदोष परेको छ। यस स्थानको पितृदोषलाई निवारण गर्नको लागि औँसीको दिन पारेर दक्षिणतिर फर्केर जल चढाउनु भयो भने यसबाट पक्कै पनि निवारण भएर जाने चाहिँ देखिन्छ। बुध गएर षष्ठम स्थानमा उच्चको विराजमान भएको छन्। मेन कुरा तपाईँको सरकारी जागिरसँग थियो। कर्म स्थानको मालिक शनि गएर लग्नबाट अष्टम स्थानमा विराजमान छ। कोसिस चाहिँ नै गर्नुपर्ने देखिन्छ। तपाईँको आउने दिनहरूमा धेरै नै कोसिस गर्नुपर्ने हुन्छ सरकारी जागिरको लागि। तपाईँको दशा चाहिँ अहिले शुक्रको महादशा चलिरहेको छ। शुक्रको पूजा पाठ गर्नुहोस्, महालक्ष्मीको आराधना गर्नुहोस्, इन्द्रायणी देवीको आराधना गर्नुहोस्, पक्कै पनि सरकारी जागिर पाउने चान्सेस चाहिँ धेरै नै भएर जान्छ। 28 वर्ष 8 महिनापछि विवाह योग देखिएको छ। 28 वर्ष 8 महिनापछि विवाह योगको लागि प्रयास गर्नुभयो भने राम्रो भएर जाने देखिन्छ। मङ्गल विदेशको लागि मङ्गल गएर विराजमान भएको छन्। मङ्गलको पूजा पाठ मैले बताइसकेको छु। यो गरेर जानुभयो भने विदेश योगको पनि बाटो खुलेर जाने चाहिँ देखिन्छ। राशि चाहिँ कर्कट राशि, कर्कट राशि भएको व्यक्तिको लागि लकी नम्बर 2 भयो, लकी कलर सेतो भयो, लकी बार तपाईँको लागि चाहिँ शुक्रबार र सोमबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो भोजपुरदेखि रमेश अधिकारीजी। आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। केही जिज्ञासा अपुग जस्तो लागेको छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नुहुनेछ। अब भने हामी लाग्न चाहन्छौँ एसएमएसतर्फ। मेरो हातमा काठमाडौँदेखि पठाउनु भएको एसएमएस रहेको छ। गिरिराज पोखरेलजीले आफ्नै बारेमा जान्न चाहन्छु भनेर हामीलाई भाइबर मार्फत सम्झाउनु भएको छ। उहाँको जन्ममिति 2049 साल 1 महिना 14 गते 5:30 जाँदा बेलुकाको समय भने जन्मस्थान भने विराटनगर। उहाँको जिज्ञासा भने विशेष गरी मेरो कुन राशि हो, राशिको बारेमा जान्न चाहन्छु। विवाह गर्दाखेरि माघी विवाह अथवा प्रेम विवाह मेरो लागि राम्रो हुन्छ होला। जब या बिजनेस, नोकरी अथवा बिजनेस गर्न चाहन्छु, बिजनेस गर्दाखेरि कुन क्षेत्र चाहिँ राम्रो हुन्छ होला, समग्र भविष्यको बारेमा जान्न चाहन्छु भनेर हामीलाई गिरिराज पौडेलजीले हामीलाई एसएमएस गर्नुभएको छ काठमाडौँदेखि। उहाँको जन्ममिति 2049 साल 1 महिना 14 गते 5:30 जाँदा बेलुका, जन्मस्थान भने विराटनगर। एस्ट्रोराजजी।
पक्कै पनि उहाँले दिनुभएको एसएमएस मार्फत उहाँको जन्ममिति दिनुभएको अनुसारले उहाँको राशि चाहिँ कुम्भ राशि। राशि स्वामी शनि, नक्षत्र चाहिँ घनिष्ठा नक्षत्र, नक्षत्र स्वामी मङ्गल, नाम अक्षर गुबडाएको छ, गण चाहिँ राक्षस गण हुनुहुन्छ। आइतबारको जन्म भएको छ। आइतबारको दिन शुद्ध भोजन खाएर जानुभयो भने तपाईँको लागि राम्रो भएर जाने चाहिँ देखिन्छ। लग्न चाहिँ तुला लग्न, लग्ने शुक्र आफ्नो स्थानबाट सप्तम स्थानमा गएर विराजमान छन् र लग्नलाई पूर्ण दृष्टि दिइरहेका छन् र सप्तम स्थानमै उच्चको सूर्य पनि विराजमान भएको छन्। सप्तम स्थानमा उच्चको सूर्य पनि विराजमान छन् शुक्रसँग। भाव चाहिँ मङ्गलको पर्यो, मङ्गल भावमा सूर्यलाई मित्रगृह मानियो, तर शुक्रसँग बसेको कारणले त्यति राम्रो चाहिँ भएन। त्यस कारणले भावभन्दा भावेश ठुलो हुन्छ। लग्नलाई हामीले राम्रो बनाउनु पनि जरुरी चाहिँ पक्कै पनि देखिएको छ। लग्नलाई राम्रो बनाउनुको लागि शुक्रबारको दिन शुद्ध भोजन गरेर शुक्रको बीज मन्त्र जाप पाठ गरेर अगाडि बढ्नुभयो भने आउने दिनहरू यहाँको लागि राम्रो भएर जानेछ। बुध गएर षष्ठम स्थानमा गएर नीचको विराजमान भएको छन्। रोग स्थानमा गएर बुध गएर नीचको विराजमान भएको छ। त्यस कारणले गर्दाखेरि बुधबारको दिन शुद्ध भोजन गरेर बुद्धको बीज मन्त्र जाप गरेर अगाडि बढ्नुभयो भने आउने दिनहरू यहाँको लागि राम्रो भएर जाने देखिन्छ। चन्द्रमङ्गल लक्ष्मी योग बनाएको छ, राम्रो छ। पञ्चम स्थानमा चन्द्रमङ्गलको राम्रो योग परेको छ। आउने दिनहरू यहाँको धेरै नै राम्रो भएर जाने देखिन्छ। बिजनेस गर्ने कि सरकारी जागिर गर्ने या के गर्ने भन्ने तपाईँको जुन मेन क्वेसन थियो तपाईँको लागि चाहिँ नै अहिले बृहस्पतिको महादशा चलिरहेको छ। बृहस्पतिको महादशा चलिरहेको छ। तपाईँले बिजनेस सरकारी जागिर दुइटै नै तपाईँको लागि फाप भएर गएको छ, राम्रो भएर गएको छ। कुनै पनि स्थानमा तपाईँले हात लगाउनु भयो भने राम्रो भएर जाने देखिन्छ। बिजनेस गर्न खोज्नुभयो भने, यदि तपाईँले कुनै पनि बिजनेस गर्न खोज्नुभयो भने इलेक्ट्रिसिटी सम्बन्धी कुनै पनि बिजनेस गरेर अगाडि बढ्नुभयो भने आउने दिनहरू त राम्रो भएर जाने देखिन्छ। पार्टनरसिप गर्न खोज्नु भएको छ भने तुला राशि भएको व्यक्ति र कुम्भ लग्न भएको व्यक्ति, हामी कुम्भ लग्न भएको व्यक्ति र तुला राशि भएको व्यक्तिसँग पार्टनरसिप पनि गरेर अगाडि बढ्नुभयो भने राम्रो योग परेको छ। तपाईँको राशि चाहिँ कुम्भ राशि, कुम्भ राशि भएको व्यक्तिको लागि लकी नम्बर 8 भयो, लकी कलर कालो भयो, लकी बार यहाँको लागि चाहिँ आइतबार र शनिबार भयो। कार्यक्रम एसएमएस गर्नुभयो, धन्यवाद।
गिरिराज पौडेलजी हुनुहुन्थ्यो काठमाडौँदेखि। तपाईँ टेलिभिजन हेर्दै हुनुहुन्छ, केही जिज्ञासा पुग जस्तो लागेको छ भने पुनः यसरी नै एसएमएस गर्न सक्नेछ अथवा हामीसँग सम्पर्कमा आउन सक्नेछ। यतिखेर हेर्दै हुनुहुन्छ कार्यक्रम जीवन मन्त्र। फटाफट डायल गर्न सक्नेछ। हाम्रो स्टुडियोको नम्बर रहेको छ 4267 261 भने यसै गरी अर्को नम्बर रहेको छ 4266 286। हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहाल्नु। नमस्ते। हेलो हेलो, उहाँको आवाज भने हामीले सुन्न सकिरहेका छैनौँ। यतिखेर कार्यक्रम जीवन मन्त्रमा तपाईँले आफ्नो भूत भविष्य वर्तमानको बारेमा जिज्ञासा राख्न चाहनुहुन्छ भने फटाफट डायल गर्न सक्नेछ हाम्रो स्टुडियोको नम्बरमा अथवा एस्ट्रोराजलाई पनि छुट्टै भेट्न सक्नेछ, जिज्ञासा राख्न सक्नेछ। नम्बर रहेको छ 9851234549। यसै गरी अर्को नम्बर रहेको छ 9808872114। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहाल्नु। नमस्ते। हेलो, नमस्ते।
हेलो, नमस्ते।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म दमकबाट, झापाबाट।
दमकबाट। हजुर, यहाँको शुभ नाम?
हजुर हजुर, कमला गौतम।
यहाँको शुभ नाम? कमलाजी हारामै हुनुहुन्छ।
हजुर
आज कसको बारेमा?
हजुर।
आज कसको बारेमा?
ए, छोराको बारेमा।
हजुर, यहाँको छोराको जन्ममिति बताइदिनुहोस् न।
2050 साल पुस महिना 8 गते, बिहिबार बिहान 5:45 बजे।
हजुर, 9 महिना। हजुर, 5:45 जाँदा।
हजुर, दमकै हो।
जन्मेको ठाउँ दमकै। अहिले बोल्दै हुनुहुन्छ झापा दमकदेखि होइन?
हजुर,
पुष्प कमलाजी, यहाँको छोराको जन्ममिति 2050 साल 9 महिना 8 गते, जन्मबार भने बिहिबार 5:45 जाँदा बिहानको जन्म समय, जन्मेको स्थान भने दमक झापा।
बिहानको।
अहिले बोल्दै हुनुहुन्छ झापादेखि नै। यहाँको छोराप्रति जिज्ञासा के के छन्, अब कुराकानी गर्न सक्नेछ।
हेलो, नमस्कार।
हजुर नमस्कार।
छोराको जन्ममिति दिए अनुसार छोराको राशि मीन राशि हो।
हजुर
जिज्ञासा के होला?
हजुर, उसको अब समग्र भविष्य।
सम्पूर्ण जिज्ञासा खोज्नु भएको छ होइन त?
हजुर, समग्र।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद। हजुर, दमक झापाबाट कमला गौतमजी हुनुहुन्थ्यो। आफ्नो छोराको बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ। उहाँको छोराको जन्ममिति दिएअनुसार छोराको राशि मीन राशि, राशि स्वामी बृहस्पति, नक्षत्र रेवती नक्षत्र, नक्षत्र स्वामी बुध, नाम अक्षर चिबडाएको छ, गण चाहिँ देवगण हुनुहुन्छ। बिहिबारको बिहानीको उहाँको जन्म भएको छ। बिहिबारको दिन शुद्ध भोजन खाएर अगाडि बढ्नुभयो भने आउने दिनहरू छोराको लागि राम्रो भएर जाने चाहिँ देखिन्छ। लग्न चाहिँ वृश्चिक लग्न, लग्नेश मङ्गल आफ्नो स्थानबाट दोस्रो स्थानमा गएर विराजमान भएका छन्। चार चारवटा ग्रह त्यहीँ विराजमान छन् मङ्गल सहित। सूर्य बुध बुधादित्य राजयोग, शुक्र बुध विष्णु लक्ष्मी योग बनाएको छन् र सूर्य पनि त्यहीँ विराजमान छन् र मङ्गल पनि त्यहीँ विराजमान भएको छन्। आउने दिनहरू बोलीको प्रभावले, आउने दिनहरू बोलीको प्रभावले राम्रो हुने योग चाहिँ पक्कै पनि परेको छ। बोलीकै कारणले तपाईँको छोरोको नाम र इज्जत चाहिँ अगाडि बढ्ने योग चाहिँ परेको छ। पक्कै पनि यो कुरालाई ध्यान दिएर राख्नुहोला। तर लग्नमा बसेको राहु र सप्तम स्थानमा बसेको केतुले कुनै कुरा सोधे, कुनै कुरा भन्यो भने डिप्लोमेटिक एन्सर होइन, अलिक टेढियाएर एन्सर दिने बानी चाहिँ पक्कै पनि भएको छ। त्यस कारणले कुनै पनि एन्सर, कुनै पनि कुरा राजनीतिक क्षेत्र चाहिँ केही हदसम्म राम्रो चाहिँ छोरोको लागि देखिएको छ। तर पञ्चम स्थानको स्वामी बृहस्पति आफ्नो स्थानबाट गएर चाहिँ नि आठौँमा लग्नबाट द्वादश स्थानमा विराजमान छन्। सबभन्दा पहिले त पढाइ लेखाइकै कुरा गर्नु पर्यो। पञ्चम स्थानको स्वामीको अवस्था चाहिँ एनर्जी चाहिँ बृहस्पतिको कमजोर भएर गएको देखिएको छ। चञ्चले स्वभावको छोरो छ। त्यसकारणले यस स्थानलाई बलियो चाहिँ बनाउनु पर्यो, शिक्षा क्षेत्रलाई चाहिँ बलियो चाहिँ बनाउनु पर्यो। यसको लागि तपाईँको छोरोलाई बिहिबारको दिन शुद्ध भोजन गरेर बृहस्पतिको बीज मन्त्र जाप गर्न लगाउनु भयो भने 108 चोटि पक्कै पनि राम्रो भएर जाने चाहिँ देखिन्छ। शनि गएर सग्रही गएर तेस्रो स्थानमा विराजमान छन्। कुनै पनि कुरा दिनुहोस् आँटिहाल्छ, एकछिन अल्छी चाहिँ मान्छन्, त्यसपछि आँट्ने बानी चाहिँ छोरोको पक्कै पनि भएको छ। दशा चाहिँ शुक्रको महादशा चलिरहेको छ। शुक्रको पूजापाठ गरेर अगाडि बढाउनुहोस्, आउने दिनहरू राम्रो भएर जानेछ। राशि चाहिँ मीन राशि। मीन राशि भएको व्यक्तिको लागि लकी नम्बर 3 र 4 भयो, लकी कलर पहेँलो भयो, लकी बार यहाँको लागि चाहिँ शनिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो कमला गौतमजी, झापादेखि आफ्नो छोराप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यसरी नै यहाँले आफ्नो छोराको समस्याको समाधान खोज्न सक्नेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहालो। नमस्ते। हेलो, हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, म नुवाकोटबाट हजुर,
नुवाकोटदेखि। यहाँको शुभ नाम?
नवराज नेपाल।
नवराजी, आरामै हुनुहुन्छ?
हजुर एकदम
आज कसको बारेमा?
आफ्नै बारेमा
आफ्नै बारेमा। यहाँको जन्ममिति बताइदिनुहोस् न।
2035 साउन 7 गते
2035 साल साउन 7 गते, कति बजे होला?
बिहान 6:30।
6 बजेर 30 मिनट जाँदा बिहान।
हजुर
जन्मेको ठाउँ नुवाकोट?
हजुर
हजुर। नवराजी, यहाँको जन्ममिति 2035 साल 4 महिना 7 गते 6 बजेर 30 मिनट जाँदा बिहानको जन्म समय भने जन्मेको स्थान भने नुवाकोट। एस्ट्रोराजसँग अब यहाँले जिज्ञासा राख्न सक्नुहुनेछ।
हेलो, नमस्कार।
हजुर नमस्कार।
तपाईँले दिनुभएको जन्ममिति अनुसार तपाईँको राशि कुम्भ राशि हो। हेलो, तपाईँले दिनुभएको जन्ममिति अनुसार तपाईँको राशि कुम्भ राशि हो।
हजुर हजुर
कुम्भ राशि हो।
हजुर
जिज्ञासा के होला?
मेरो समग्र पारिवारिक जीवन अनि जबको बारेमा, बालबच्चा परिवार।
पारिवारिक जीवन, फ्यामिलीको बारेमा, जबको बारेमा सम्पूर्ण जानकारी खोज्नु भएको छ, होइन त?
हजुर।
कार्यक्रममा फोन लगाउनु भयो, धन्यवाद। कार्यक्रम हेर्दै गर्नुहोला। नवराजजी हुनुहुन्थ्यो, फोन उहाँले नुवाकोटबाट लगाउनु भयो, आफ्नो बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ। उहाँले दिनुभएको जन्ममिति अनुसार उहाँको राशि चाहिँ कुम्भ राशि, राशि स्वामी शनि, नक्षत्र चाहिँ घनिष्ठा नक्षत्र, नक्षत्र स्वामी मङ्गल, नाम अक्षर गुबड आएको छ, गण चाहिँ राक्षस गण हुनुहुन्छ। उहाँको जन्म चाहिँ शनिबारको भएको छ। शनिबारको दिन शुद्ध भोजन गर्नुभयो भने तपाईँको लागि राम्रो भएर जाने चाहिँ देखिन्छ। लग्न चाहिँ कर्कट लग्न। लग्नेश चन्द्रमा आफ्नो स्थानबाट अष्टम स्थानमा विराजमान छन्। लग्नेश चन्द्रमा आफ्नो स्थानबाट अष्टम स्थानमा विराजमान भएको छन्। सबभन्दा पहिले त लग्न दोष तपाईँलाई परेको छ। चन्द्रमा अष्टम स्थानमा राम्रो अवस्थामा विराजमान छैन। त्यसकारणले यस चन्द्रमाको एनर्जीलाई राम्रो बनाउनको लागि, यस चन्द्रमालाई राम्रो गर्नको लागि एउटा कुरा के ध्यान दिनु पर्यो भने पूर्णिमाको व्रत, पूर्णिमाको दिन व्रत लिनु पर्यो र पूर्णिमाको दिन चन्द्रमालाई जल चढाउने बानी चाहिँ लगाउनु पर्यो। सोमबारको दिन चन्द्रमाको बीज मन्त्र 108 चोटि जप पाठ गरेर अगाडि बढ्नुभयो भने आउने दिनहरू यहाँको यस स्थानको लागि राम्रो भएर जाने चाहिँ देखिन्छ। दोस्रो स्थानमा गएर मङ्गल, शनि, शुक्र र बुध विराजमान छन्। चार चारवटा ग्रह गएर विराजमान भएका छन्, राम्रो अवस्थामा विराजमान भएका छन्। शुक्र र बुध विष्णु लक्ष्मी योग बनाएर विराजमान भएका छन्। राम्रै बोली स्थानमा छ, तर ठाडो बोली छ, मिठो बोल्नुहुन्छ तर तिखो बोल्नुहुन्छ। त्यसकारण यस स्थानको एनर्जी अफ भाइब्रेसन केही हदसम्म राम्रो छ शनि बाहेक। शनिको लागि शनिबारको दिन शुद्ध भोजन गरेर शनिको बीज मन्त्र जाप गरेर अगाडि बढ्नुभयो भने आउने दिनहरू यहाँको लागि राम्रो भएर जाने चाहिँ देखिन्छ। बृहस्पति गएर द्वादश स्थानमा विराजमान छन्। बृहस्पति गएर द्वादश स्थानमा विराजमान छन्। उच्च अभिलाषी बृहस्पति गएर विराजमान भएको छन्। तपाईँले सबभन्दा पहिले बृहस्पतिको लागि बिहिबारको दिन शुद्ध भोजन गरेर बृहस्पतिको बीज मन्त्र जाप गर्नुहोस् र देवीको आराधना गर्नुहोस्। देवीको आराधना गर्नुहोस्, शिवको आराधना गर्नुहोस्, शनिको पनि आराधना गर्नुहोस्। यो तिनटै देवताको आराधना गरेर अगाडि बढ्नुभयो भने यहाँको दिनहरू राम्रो भएर जाने चाहिँ देखिन्छ। दशा चाहिँ यहाँलाई अहिले यहाँको दशा चाहिँ यहाँलाई चलिरहेको छ अहिले चाहिँ बृहस्पतिकै महादशा चलिरहेको छ। बृहस्पतिको महादशाको लागि पूजा पाठ गरेर अगाडि बढ्नुहोस्, आउने दिनहरू शुभ र लाभ हुनेछ। राशि चाहिँ कुम्भ राशि। कुम्भ राशि भएको व्यक्तिको लागि लकी नम्बर 8 भयो, लकी कलर कालो भयो, लकी बार यहाँको लागि चाहिँ सोमबार र मङ्गलबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नुवाकोटदेखि नवराजजी, आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र प्रतीक्षामा रहनुभएको छ, को हुनुहुन्छ हेरिहालो। नमस्ते।
हेलो हेलो, उहाँको भने हामीले फोन सुन्न सकिरहेका छैनौँ। तपाईलाई आफ्नो भूत भविष्य वर्तमानको बारेमा जिज्ञासा राख्न चाहनुहुन्छ, भविष्यप्रति विभिन्न कुरामा तपाईँ चिन्तित हुनुहुन्छ, समस्याको समाधान खोज्दै हुनुहुन्छ भने पक्कै पनि यहाँले समस्याको समाधान पाउनुहुनेछ। मात्र सगरमाथा टेलिभिजन मार्फत बिहानको 9:15 देखि 9:55 को बीचमा यहाँहरूले सहभागिता जनाउन सक्नुहुनेछ। त्यसको लागि हाम्रो स्टुडियोको नम्बर रहेको छ 4267 261 भने यसै गरी अर्को नम्बर रहेको छ 4266 286 मा हामीसँग कुराकानी गर्न सक्नुहुनेछ। इमेल मार्फत पनि हामीलाई एसएमएस गर्न सक्नुहुनेछ astroraaj1@gmail.com मा यहाँले आफ्नो जन्ममिति, जन्म समय, जन्मस्थान सँगसँगै सोध्न चाहनुभएका हरेक जिज्ञासा हामीलाई समेटेर पठाउन सक्नुहुनेछ। यदि तपाईलाई यो पहुँचसम्म पुग्नु भएन, छिटोभन्दा छिटो तपाईले आफूलाई जिज्ञासा राख्न चाहनुहुन्छ, भेट्न चाहनुहुन्छ भने एस्ट्रोराजसँग 98 5 10 98 5 12 34 54 9, यसै गरी अर्को नम्बर रहेको छ 98 0 88 72 11 4 मा। यस नम्बरमा भने भाइबर मार्फत पनि हामीलाई सम्झन सक्नुहुनेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते।
हेलो नमस्ते।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म सुरुङ्गाबाट, झापा सुरुङ्गा।
झापादेखि। यहाँको शुभ नाम?
मेरो नाम शोभा।
शोभाजी, आरामै हुनुहुन्छ?
हजुर।
के छ हालखबर झापातिरको?
हजुर ठिकै छ।
गर्मी कतिको बढिरहेको छ?
गर्मी छैन, शीतलै छ।
शीतलै छ है।
हजुर।
हजुर, आज कसको बारेमा शोभाजी?
म मेरै बारेमा।
यहाँको जन्ममिति
मेरो जन्ममिति 2045 साल भदौ 19 गते
कति महिना? भदौ 19 गते। जन्म समय कति बजे होला?
आइतबार बिहान 2:10।
2 बजेर 10 मिनट जाँदा आइतबार होइन?
हजुर।
हजुर, 20 गते लाग्ने हो?
हजुर।
20 गते लाग्ने? सुन्दै हुनुहुन्छ यहाँले?
हजुर हजुर भन्नुहोस् त।
हजुर, जन्मेको ठाउँ कहाँ होला?
मेरो त आसाम।
आसाम है। हजुर, सुन्दै हुनुहुन्छ नि यहाँले?
हजुर सुन्दैछु।
टेलिभिजन चाहिँ अफ गरिदिनुहोस् न।
हजुर हुन्छ।
शोभाजी, यहाँको जन्ममिति 2045 साल भदौ 19 गते, जन्मबार भने आइतबार, बिहान लाग्ने 2 बजेर 10 मिनट जाँदा रातिको समय भने, जन्मेको ठाउँ भने आसाम भनेर हामीलाई जानकारी गराउनु भएको होइन?
हजुर। हजुर।
हजुर, अब भने शोभाजी जिज्ञासा के के छन् राख्न सक्नेछ?
हेलो, यहाँको जन्ममिति अनुसार यहाँको राशि वृष राशि हो।
हेलो। मेरो नारायणको नाम चाहिँ बोध कुमारी हो।
यहाँको नाम चाहिँ नि नारायणको नाम बोध कुमारी हो, राशि चाहिँ वृष राशि हो।
हजुर।
जिज्ञासा के होला?
जिज्ञासा मेरो आफ्नै बारेमा।
हजुर, के के छ जिज्ञासा?
जिज्ञासा अब मेरो के कस्तो छ म भनेर
भन्नुहोस् भन्नुहोस्।
मेरो बारेमा, अनिखेर मेरो फ्यामिलीको बारेमा, अनि यो साल कस्तो छ, यता अरू कुराहरू के के छ भनेर नि।
सम्पूर्ण जानकारी खोज्नु भएको छ होइन त? यो साल कस्तो छ, आफ्नो फ्यामिलीको बारेमा के कस्तो छ, एजुकेसन लाइन के कस्तो छ, विवाहबारी के कस्तो छ, सम्पूर्ण जानकारी खोज्नु भएको छ होइन त?
हजुर।
कार्यक्रममा फोन लगाउनु भयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद। शोभाजी हुनुहुन्थ्यो झापाबाट, उहाँले फोन गर्नुभएको थियो। उहाँको जन्ममिति अनुसार उहाँको राशि चाहिँ वृष राशि, राशि स्वामी शुक्र, नक्षत्र मृगशिरा नक्षत्र, नक्षत्र स्वामी मङ्गल, नामाक्षर वेबाट आएको छ। गण चाहिँ देव गर्नुहुन्छ। जन्म चाहिँ उहाँको आइतबारको भएको छ। आइतबारको दिन शुद्ध भोजन खाएर अगाडि बढ्नुभयो भने आउने दिन तपाईँको लागि राम्रो भएर जाने चाहिँ देखिन्छ। लग्न चाहिँ कर्कट लग्न, कर्कट लग्न लग्नेश चन्द्रमा आफ्नो स्थानबाट चाहिँ एकादश स्थानमा उच्चको विराजमान भएको छन्। गजकेशरी योग बनाएर विराजमान भएका छन्। लग्नमा शुक्र विराजमान भएको छन्। राम्रो योग परेर जन्म भएको छ। स्थान परिवर्तन विपरीत राजयोग पनि परेको छ। शुक्रको घरमा चन्द्रमा, चन्द्रमाको घरमा शुक्र, स्थान परिवर्तन विपरीत राजयोग परेको छ। तपाईँले आउने जीवनहरूमा, अहिले त होइन, आउने जीवनहरूले देखाउनेछ। धनकै कारणले तपाईँको नाम, इज्जत, प्रतिष्ठा चाहिँ अगाडि बढेको गएको छन् देखिन्छ। बोली स्थानमा सूर्य र केतु विराजमान भएको छन्। पितृदोष परेको छ। बोली बोल्दा बोल्दै ठाडै बोलिदिने बानी छ तपाईँको। ठाडै बोलिदिने बानीको कारणले गर्दा अरूलाई पिन्च हुन जान सक्छ। त्यस कारणले यो बोलीलाई अलिकति प्रभावलाई चाहिँ राम्रो बनाएर अगाडि बढ्नु पनि जरुरी देखिन्छ। यसको लागि औँसीको दिन शुद्ध भोजन गरेर, औँसीको दिन शुद्ध भोजन गरेर दक्षिणतिर जल चढाउनु भयो भने तपाईँको लागि राम्रो भएर जाने चाहिँ पक्कै पनि देखिन्छ। बुध गएर उच्चको विराजमान छन्। दाजुभाइ दिदीबहिनीको सहयोगबाट राम्रो हुने योग चाहिँ देखेको छ। विवाहको लागि तपाईँको दशा अहिले चाहिँ तपाईँलाई चलिरहेको छ। तपाईँको दशा अहिले तपाईँलाई चलिरहेको छ। अहिले तपाईँको बृहस्पतिको महादशा चलिरहेको छ, बृहस्पतिको पूजा पाठ गरेर अगाडि बढ्नुहोस्। आउने दिनहरू एकदमै राम्रो छ। फ्यामिलीको रिलेसन तपाईँको राम्रो बनेर जाने योग चाहिँ देखिन्छ। अलिकति इरिटेसन चाहिँ तपाईँलाई हुन्छ टाइम टाइममा, इरिटेसनको लागि टेन्सन चाहिँ नलिनुहोस्। यसको लागि चाहिँ बुधबारको दिन र शनिबारको दिन राहु केतुको जप पाठ गरेर अगाडि बढ्नुभयो भने आउने दिनहरू शुभ र लाभ हुनेछ। राशि चाहिँ वृष राशि। वृष राशि भएको व्यक्तिको लागि लक्की नम्बर तपाईँको लागि चाहिँ 6 र 7 भयो, लक्की कलर सेतो भयो, लक्की बार तपाईँको लागि चाहिँ शुक्रबार, बिहिबार र सोमबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो आजको अन्तिम मित्र शोभाजी, झापादेखि आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यसरी नै यहाँले आफ्नो समस्याको समाधान खोज्न सक्नेछ। एस्ट्रोराजजी, हाम्रो tips of the day tips के रहेको छ?
हजुर, पक्कै पनि सधैँ जस्तो आज पनि टिप्स अफ the day हामीले लिएर आएको छौँ। आजको टिप्स अफ the डेमा चाहिँ विशेष गरी नेपालबाट बाहिर जानुभएको जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, कामको लागि या कुनै पनि सिलसिलाको लागि जाने भएको छ भने उहाँहरूको लागि विशेष टिप्स अफ the day लिएर आएको छु। आफ्नो देशबाट बाहिर हुनुहुन्छ, पक्कै पनि तपाईँलाई हिम्मतको जरुरी हुन्छ, तपाईँलाई लकको जरुरी हुन्छ, तपाईँलाई हौसलाको जरुरी हुन्छ, तपाईँलाई हिम्मतको जरुरी हुन्छ, यो सबै जरुरीहरू चाहिन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ विशेष गरी विदेशमा रहनुभएको व्यक्तिहरूले चाहिँ आफ्नो चाहिँ विदेश स्थानको लागि, यस स्थानलाई बलियो बनाउनको लागि चाहिँ शनिको पूजापाठ गरेर अगाडि बढ्नु पनि देखिन्छ। शनि, शुक्र र सूर्य अरू पनि ग्रहहरूले साथ दिनेछ, आफ्नो जन्म कुण्डली अनुसार फरक फरक चाहिँ पर्न जानेछ। तर समग्रमा हेर्दाखेरि वायु तत्त्व, जल तत्त्व र अग्नि तत्त्व, खास गरी शनि, शुक्र र सूर्यको, सूर्य चाहिँ आत्माको कारक ग्रह भएको कारणले आत्मालाई बल प्रतिष्ठा चाहिँ पुग्नु चाहिँ जरुरी देखिन्छ। यसको लागि शनिबारको दिन शुद्ध भोजन गरेर 108 चोटि बीज मन्त्र जाप गरेर अगाडि बढ्नुभयो भने राम्रो भएर जानेछ। शुक्रबारको दिन शुक्रको बीज मन्त्र जाप गरेर अगाडि बढ्नुभयो भने शुक्र पनि राम्रो भएर जाने देखिन्छ। आइतबारको दिन सूर्यको बीज मन्त्र र सूर्यको लागि सूर्य देवतालाई जल चढाउने बानी गर्नुभयो भने पक्कै पनि आत्मा बल चाहिँ तपाईँको राम्रो भएर जाने देखिन्छ। होमसिक हुने चान्सेसहरू हुँदैन। त्यस कारणले गर्दाखेरि यो तीनवटा ग्रहको प्रमुख शनि, शुक्र र सूर्य, यो तीनवटा ग्रहलाई साथमा लिएर हिँड्नुभयो भने यस यस दिनमा चाहिँ सक्दो हुन सक्छ भने शुद्ध भोजन गरेर अगाडि बढ्नुभयो भने आउने दिनहरू यहाँहरूको लागि राम्रो भएर जानेछ। हजुर, यही नै रह्यो मेरो आजको टिप्स अफ the day. धन्यवाद।
कार्यक्रम अवधिभर टेलिभिजन हेरेर साथ दिनुहुने तमाम दर्शक महानुभावहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। फोन गर्न निकै कोसिस गर्दै हुनुहुन्छ, फोन नलागेर निराश नहुनुहोस्। आगामी दिनहरूमा यसरी नै यहाँहरूले कोसिस गर्न सक्नेछ। प्रतीक्षाको फल पक्कै पनि मिठो हुनेछ। भोलि यही समय यही बेला भेट्ने बाचाका साथ आजको लागि सम्पूर्ण युनिट लगायत म रोजिना पनि आज्ञा चाहन्छु। यहाँहरूको बाँकी दिन सुखमय रहोस्। नमस्ते।